हिन्दीमा एउटा भनाइ छ नि, दोनों भाइ दोनों तबाही। हो, आज ठ्याक्कै नेपाली क्रिकेटमा त्यस्तै भएको छ। आज नेपाली क्रिकेटको मेन्स टिम र वुमेन्स टिमकै म्याच रहेको थियो। मेन्स टिमको रहेको थियो श्रीलङ्का एसँग प्र्याक्टिस म्याच भने वुमेन्स टिमको रहेको थियो ग्लोबल क्वालिफायरको म्याच, जुन चाहिँ रहेको थियो जिम्बाब्वे, जुन चाहिँ एकदम स्ट्रङ टिम मानिएको थियो ग्लोबल क्वालिफायरको लागि, उसको साथ रहेको थियो। र वुमेन्स टिम चाहिँ अहिलेसम्म एउटै म्याच नजितिकन यहाँसम्म आएको थियो, दुईवटामा दुइटै म्याच हारेर र एकदमै शानदार जित हासिल गरेको छ वुमेन्स टिमले चाहिँ, हिस्ट्री बनाएको छ र त्यसको बारेमा हामी कुरा गर्नेछौँ। यो हो the Cricket Talks presented by Abhishek Frames. र आज चाहिँ हामी कुरा गर्न गइरहेका छौँ ऐतिहासिक पल, हिस्ट्री जुन चाहिँ बनेको छ आज नेपाल वुमेन्स टिमद्वारा। नेपाल वुमेन्स टिमले चाहिँ जिम्बाब्वेलाई ग्लोबल क्वालिफायरको म्याचमा हराएर आफूलाई चाहिँ क्वालिफिकेसनको रेसमा अझै जीवित नै राख्न सफल भएको छ। र अब म्याचको कुरा गर्ने भने म्याचमा चाहिँ नेपालले टस जितेर बल गर्ने चुज गरेको थियो सुरुमा भने ब्याटिङ गरेर चाहिँ जिम्बाब्वेले 20 ओभरमा 129 रन बनाएको थियो 6 विकेटको नोक्सानीमा। र अब जिम्बाब्वेको ब्याटिङको इम्प्याक्टफुल पर्फर्मेन्सको कुरा गर्ने भने बिजा भन्नेले 34 रन बनाएकी थिइन् 35 बलमा र अर्को भनेको चाहिँ निडियोप भन्ने प्लेयर छन् जसले चाहिँ 52 रन बनाएको थियो 36 बलमा 144को स्ट्राइक रेटले र त्यति दुईवटा अलिक इम्प्याक्टफुल पर्फर्मेन्स रहेको थियो। र अब बलिङको कुरा गर्ने भने नेपाली टिम्सको चाहिँ कविता कुँवरले 2 ओभर गरेर 16 रन दिएर 1 विकेट लिएको थिइन् भने सुमन विष्टले 2 ओभर गरेर 10 रन दिएकी थिइन्, कुनै पनि विकेट लिएकी थिएनन्। र रिया शर्माले 4 ओभर गरेर 2 विकेट लिएकी थिइन् 25 रन दिएर। र पूजा महतोको त म फाल्टै कुरा गर्ने नै छु, ब्याटिङमा पनि एकदम जबरजस्त पर्फर्मेन्स देखाएकी छिन् र बलिङमा पनि 4 ओभर गरेर 21 रन दिएर 1 विकेट लिएकी थिइन्। सीता राणा मगर हाम्रो भेटरेनले 4 ओभर दिएर 1 विकेट लिएकी छिन् भने रुबिना छेत्रीले 3 ओभर गरेर 1 विकेट लिएकी छिन् र कविता जोशीले 1 ओभर गरेर विकेटलेस रहेकी थिइन्, 6 रन दिएकी थिइन् भने जिम्बाब्वेले 129 रन हानेर चाहिँ 130को टार्गेट दिएको थियो नेपाललाई। र अब पालो आउँछ नेपालको ब्याटिङको। नेपालको ब्याटिङमा ओपनिङमा उत्रेका थिए बिन्दु रावल र सम्झना खड्का र त्यसमा चाहिँ बिन्दु रावलले चाहिँ 15 रन बनाएकी छिन् 17 बलमा भने सम्झना खड्का चाहिँ 9 रन बनाएर 7 बलमै आउट भएकी छिन्, एउटा चौका पनि प्रहार गरेकी थिइन् सम्झना खड्काले चाहिँ। पहिलो विकेट नै हाम्रो सम्झना खड्काको रूपमा झरेको थियो। नेपालको ब्याटिङको ओभर वाइजको कुरा गर्ने भने पहिलो ओभरमा 6 रन आएको थियो, दोस्रो ओभरमा चाहिँ 15 रन आएको थियो, कुनै पनि विकेटको नोक्सानी थिएन भने तेस्रो ओभरमा चाहिँ 7 रन आएर एउटा विकेट गएको थियो, जुन चाहिँ सम्झना खड्काको विकेट थियो। र त्यसरी नै चौथो ओभरमा 8 रन, पाँचौँ ओभरमा 10 रन, छैटौँ ओभरमा 1 रन 1 विकेट। यो चाहिँ एकदमै अब नेपालको यहाँबाट फेरि डाउनफल हुन्छ कि भन्ने जस्तो थियो, 1 रन लिएर 1 विकेट गएको थियो। तर फेरि अब सातौँ ओभरमा 5 रन आएको थियो भने आठौँ ओभर चाहिँ अलिक इम्प्याक्टफुल ओभर देखिएको छ त्यहाँनिर चाहिँ, किनकि 12 रन आएको थियो त्यो ओभरबाट, कुनै पनि विकेट आएको थिएन, 12 रन आएको थियो भने त्यसरी नै 10 ओभरको समाप्तिमा चाहिँ हाम्रो नेपाल वुमेन्स टिमको स्कोर पुगेको थियो 75 रन 2 विकेटमा। 12 ओभर जुन थियो, जुन चाहिँ जिम्बाब्वेको लागि एकदमै इम्पोर्टेन्ट ओभर रहेको थियो, किनकि विकेट मेडन ओभर रहेको थियो र हाम्रो क्याप्टेन इन्दु वर्माको विकेट झरेको थियो त्यो ओभरमा, विकेट मेडन पनि रहेको थियो, कुनै पनि रन आएको थिएन। र पूजा महतोको कुरा गर्ने भने चाहिँ पूजा महतोले एकदमै एकदम म्याच्योर नक खेलेकी छिन् भने 52 रन हानेकी थिइन् 50 बलमा र लागिरहेको थियो हामी म्याच हार्छौँ जस्तो लागिरहेको अवस्थामा नि उनी एकदम काम भएर म्याचलाई अन्तिमसम्म लगेर म्याच फिनिस गरेर नेपाललाई एउटा हिस्टोरिक विन दिलाउन सफल भएकी छिन् पूजा महतोले। र अब यो जितको साथै नेपालले 2 अङ्क प्राप्त गरेर टेबल ग्रुप बीको टेबलमा चाहिँ चौथो नम्बरमा रहेको छ, 3वटा म्याचमा एउटा म्याच जितेर। र यो म्याच चाहिँ नेपालले जित्नै पर्ने हुन्छ, किनकि यो म्याच जितेपछि 4 पोइन्टमा पुग्छ भने थाइल्यान्ड पनि 4 पोइन्टमा छ र स्कटल्यान्ड पनि 4 पोइन्टमै छ र राम्रो नेट रन रेट बनाउन सक्यो भने चाहिँ नेपाल क्वालिफाई पनि हुनसक्छ नेक्स्ट राउन्डको लागि, जुन चाहिँ अलिक अब गाह्रै देखिरहेको छ यहाँनिर हेर्दाखेरि। नेपालले अर्को म्याच जित्ने हो भने नेपालको एकदम चान्स रहनेछ क्वालिफिकेसन गर्ने। क्वालिफिकेसन सिनेरियो अझै पनि नेपालको लागि ओपनै रहेको छ। र अब कुरा गरौँ नेपालको मेन्स टिमको। र नेपालको मेन्स टिमले चाहिँ प्र्याक्टिस म्याच खेलिरहेको थियो श्रीलङ्का एसँग कोलम्बोमा। योभन्दा अगाडि दुईवटा T20 खेलिसकेको थियो र दुईवटा T20मा हार बिहोर्नु परेको थियो नेपालको टिमले भने अब यो तेस्रो T20मा चाहिँ नेपालको टिमले जित हासिल गरेको छ श्रीलङ्का एसँग। सुरुमा ब्याटिङ गर्न उत्रेको थियो श्रीलङ्का र श्रीलङ्काको ब्याटिङ गर्ने क्रममा डिकवालाले 33 रन बनाएका थिए भने करुणारत्नेले 38 रन बनाएका थिए र रोस पुल्लेले 21 रन बनाएका थिए। त्यही थियो अलिक इम्प्याक्टफुल पर्फर्मेन्स भनेको श्रीलङ्काबाट। र अब नेपालको बलिङको कुरा गर्ने भने चाहिँ करण केसीले 2 ओभर मात्रै गरेका छन्, सोमपाल कामीले पनि 2 ओभरै गरेका थिए र विकेटलेस रहेका छन् दुवैजना नै। नन्दन यादवले 3 ओभर गरेर 1 विकेट लिएका छन् 23 रन दिएर र शेयर मल्ल 4 ओभर गरेर एउटा मेडन 20 रन र 4 विकेट नै लिएका छन् भने दिपेन्द्र सिंह ऐरीले पनि 4 ओभर गरेर 19 रन दिएर 2 विकेट लिएका छन् र क्याप्टेन रोहित कुमार पौडेलले पनि 2 ओभर गरेर 8 रन दिएर 1 विकेट लिएका छन्। र कुशल भुर्तेललाई चाहिँ भने यो म्याचमा अलिक महँगो साबित भएका छन् किनकि 3 ओभरमा 30 रन प्रहार गरिएको छ र त्यसरी नै ब्याटिङ गरेर श्रीलङ्काले 20 ओभरमा 132 रन बनाएको थियो 8 विकेटको नोक्सानीमा। र दोस्रोमा ब्याटिङ गर्न आएको थियो नेपाल र ब्याटिङको क्रममा कुशल भुर्तेलले चाहिँ 49 रन बनाएको थियो 35 बलमा, well deserving half century miss गरेका थिए। र आसिफ शेखले चाहिँ 11 रन बनाएका छन् 13 बलमा, स्लो इनिङै थियो। रोहित कुमार पौडेलले पनि 19 रन बनाएको थियो 14 बलमा, यो पनि ठिक ठिकै थियो, अब खासै ठुलो स्कोर थिएन। त्यो पनि प्र्याक्टिस म्याच, फर्म खोजिरहेको थियो सबैजनाले, फर्मभन्दा पनि रन बनाउनु खोजिरहेका थिए सबैले। र आरिफ शेखले चाहिँ 24 रन बनाएका छन् 22 बलमा भने दिपेन्द्र सिंह ऐरीले 22 रन बनाएका छन् 15 बलमा। हो, त्यसरी नै नेपालले यो म्याच जितेको थियो 7 विकेटले 16.2 ओभरमा चेज गरेको थियो नेपालले यो। र त्यसरी नै अब श्रीलङ्काको बलिङको कुरा गर्ने नुवान तुसाराले 2 ओभर गरेर 0 विकेट, विकेटको मात्रै कुरा गरौँ विकेट लिएका थिए। सामुदिताले 1 विकेट लिएका थिए भने सोनाल दिसुनाले 2टा विकेट लिएका थिए। र नेपालको पार्टनरसिपको कुरा गर्ने चाहिँ कुशल भुर्तेल र आसिफ शेख बिचमा सबभन्दा ठुलो पार्टनरसिप रहेको थियो 46 रनको। र त्यसपछि अर्को भनेको कुशल भुर्तेल र रोहित कुमार पौडेलमा 22 रनको र रोहित पौडेल र आरिफ शेखमा 29 रनको भने म्याच विनिङ पार्टनरसिप अन्तिममा रहेको थियो आसिफ शेख र दिपेन्द्र सिंह ऐरी, आरिफ शेख र दिपेन्द्र सिंह ऐरीमा 37 रनको। नेपालको लागि एकदम राम्रो दिन रहेको छ। नेपालको वुमेन्स टिमले पनि म्याच जितेको छ भने नेपालको मेन्स टिमले पनि प्र्याक्टिस म्याच जितेको छ। र अब अरू म्याच चाहिँ नेपालको प्र्याक्टिस म्याच भनेको चाहिँ मुम्बईमा रहेको छ, एमसिएको एगेन्स्ट, मुम्बई क्रिकेट एसोसिएसनको एगेन्स्ट रहेको छ दुईवटा प्र्याक्टिस म्याच जुन चाहिँ इन्डियामा हुनेछ मुम्बईमा। र अब आजको लागि यति नै। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।